आशा गरौँ अहिलेको यो बालेन सरकार सबै ठाउँमा उत्तेजना होइन, एउटा संयमका साथ अगाडि जाओस्, संयमका साथ अगाडि गएर देशको अग्रगतिलाई लिएर जाओस्। त्यो मेरो पनि अग्रिम शुभकामना यो सरकारलाई। म आशावादी छु यसले बुद्धि पुर्याएर मैले जे मलाई लागिराखेको छ उसले आफ्ना योजनालाई पुरा गर्न बुद्धिमत्तापूर्ण रूपले अगाडि गयो भने, किन यो यसमा के छ भने निष्कलङ्क र योजनाका साथ अगाडि जाने हिम्मत गरिरहेको छ। किन 100वटा कार्यक्रममा हामी 100 दिनमा पुरा गर्छौँ भन्ने हिम्मत लिएर अगाडि आएको छ। त्यो साँच्चैकै हिम्मतलाई बुद्धिमत्तापूर्ण रूपले प्रयोग गर्यो भने सरकार सफल हुन सक्छ। विदेश नीतिको बारेमा सरकारले प्रश्न गर्न जरुरी हुन्छ। हामी छिमेकी मैत्री हुन्छौँ कि हुँदैनौँ? छिमेकी मैत्री भएनौँ भने यहाँ पश्चिमा मैत्री भएर जस्तो अहिले प्रचार गरेका छन् यो सरकारले अब दलाई लामाका प्रतिनिधिहरू नेपालमा ल्याउँछ अरे भन्ने हल्लाहरू बाहिर निकालेका छन्। यी सब कुरोलाई बोलेर खण्डन पनि गर्नु पर्यो, योजना पनि बनाउनु पर्यो। म चाहिँ अब चीन विरोधी त इन्डिया विरोधी साइकोलोजी देशभित्र ल्याउन खोज्यो भने छिमेकीहरू रिसाउँछन्। छिमेकी भने त यस्तो चिज हो, त्यो आफन्तभन्दा पनि माथिको चिज हो। म चाहिँ अनि यी छिमेकी रिसाए भने त म चाहिँ राम्रो स्थिति आउँदैन।
फेर्न पनि फेर सकिँदैन।
त्यही कारण त्यो बारेमा सरकार आफै कन्सियस हुनुपर्छ, छिमेकी मैत्री हुनुपर्छ, विदेश नीतिको बारेमा प्रश्न पार्दै अगाडि आउनुपर्छ। यो आन्तरिक कुरोले मात्रै देश अगाडि जाँदैन, किन हाम्रो सानो देश छ, गरिब देश छ, दुईटा छिमेकीहरू विशाल र सम्पन्नताको धेरै माथि छन्, जनसङ्ख्याको हिसाबले भौगोलिक हिसाबले सम्पन्न छन्। त उनीहरू सशङ्कित भए भने हामी अमन चैन कायम गर्न हामीलाई अप्ठ्यारो हुन्छ। बालेनको एकदम गुपचुप राजनीति चाहिँ जो वाला बालेन प्रधानमन्त्री भएका छन्। सुदन गुरुङ भने एउटा यस्तो हकिकेट हो, चाहिँ हिजो विभिन्न क्षेत्रमा एउटा राजनीतिक धार चाहिँ नबन्या, त्यो टिबेटियनहरूको नजिकमा, कहिले कसको नजिकमा, कहिले दान दातव्य गर्दै हिँड्ने, अनाथहरूलाई खाना बनाउँदै हिँड्ने चाहिँ युवा अब आज गृह मन्त्रालय जस्तो गम्भीर मन्त्रालयको जिम्मा बोकेर बडो हकी साथ अगाडि जाने ठाउँमा उनी आएका छन्। त यसले एउटा चाहिँ यी दुईटाको टिमले एउटा अरू मन्त्रीहरूको त काहीँ नामै निशानै छैन अहिले 3-4 दिनसम्म त प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन गुरुङ को चर्चा अत्यधिक अगाडि आएको छ र यो चर्चालाई कानुन सङ्गत रूपले अगाडि लान अरू जुन उनीहरूका एजेन्डा छन् त्यो एजेन्डामा अगाडि लान कति सक्छन् र सकिनुपर्ने देशको आवश्यकता छ।
हो।
विद्यार्थीले राजनीतिक युनियन कलेजमा नदिने विद्यार्थी यता फिल्डमा आएर केही गर्छन्, विद्यालयको भएन त विद्यालय तहमा युनियन नदिने विद्यार्थीको काम पढ्ने हो भन्ने ठाउँमा लिएर जाने जुन योजना अगाडि लिएर आएछन्, साँच्चीकै यो योजना सफल बनाए भने देशको आधा समस्या हल हुन्छ। खास गरी विदेश नीतिमा सन्तुलन कायम गर्न सके, दुईटा छिमेकी मित्र, उत्तर र दक्षिणका छिमेकी मित्र छन्, उनीहरूसँगको उनीहरूको हित र उनीहरूको सुरक्षा समेतलाई ध्यान दिएर अगाडि गए र पश्चिमा शक्तिहरूलाई पनि सन्तुलनमा राखे भने त त्यसले एउटा काम दिन्छ। होइन अलि एकपक्षीय रूपले अगाडि जान खोज्यो भने यो द्वन्द्वले एउटा समस्या पनि सिर्जना गर्छ। म चाहिँ यो सम्भावना किन झडपका सम्भावनाहरू देखिँदै आएका छन्। निजी स्कुलको जति खर्च छ त्योभन्दा 4 गुणा धेरै खर्च गरे सार्वजनिक स्कुल जुन छन् त्यसका एसएलसीको रिजल्ट नै सबभन्दा, एसईको रिजल्ट नै सबभन्दा कमजोर छ। अनि एसई पास गर्दा नगर्दै, 12 पास गर्दा नगर्दै विद्यार्थीको लहरो विदेश जान्छ, म चाहिँ स्वदेशबाट चाहिँ पलायन हुने स्थिति अगाडि आएको छ। त यसलाई रोक्न त्यो चाहिँ यो अहिलेको बालेन सरकारले त्यसको स्किम अगाडि लिएर आएको छ।
आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता राधाकृष्ण मैनालीज्यू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, धन्यवाद। यहाँसँग राजनीतिक एउटा घटनाक्रमको एउटा माहौल बनेको बेलामा भेट भयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब अहिले यतिखेर चुनाव सम्पन्न भएर सुशीला कार्कीले अब चुनावबाट नवनिर्वाचित अहिले देशको प्रधानमन्त्रीमा बालेन्द्र शाह बालेन र गृहमन्त्रीमा सुदन गुरुङ हुनुहुन्छ। अब यतिखेर अब कार्की आयोगले प्रतिवेदन पनि अस्ति बुझाएको हो, तर कार्की आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक नभइकन पनि अहिले चाहिँ त्यो 23 र 24 गतेको घटनाको दोषी भनेर चाहिँ पूर्व प्रधानमन्त्री अनि गृहमन्त्री लगायत प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई चाहिँ अहिले हिरासतमा रहेको छ। अब देशमा चाहिँ एकदम अब पुराना नेताहरू अब भ्रष्टाचारीको भागाभाग जस्तो देखिएको छ हैन, भटाभट पक्रिँदैछ। अब यो नेपालको राजनीति कता जाँदैछ सर?
वास्तवमा देशमा सामान्य चुनावको घटनाभन्दा यो चुनाव अलिकति विशेषै रूपले आयो, किन मतदाताहरूले पनि अब नयाँ पार्टी 3 वर्ष पहिले सुरु भएको 21 सिट धारण गरेको पार्टी अब अहिले एकैचोटि 182 सिटमा पुग्यो अनि झन्डै झन्डै 2/3 मत लिएर अगाडि आयो।
हो हो
अब मतदाताहरूले पनि के बुझे भने यो घटनाक्रममा पुराना नेताहरूबाट अब देश अगाडि आएन, अब नयाँ नेताहरू खोज्नु पर्यो भन्ने सिलसिलामा संयोग के बन्यो भने चर्चामा नगरपालिकाको काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चर्चा पाएका बालेन र अब 3 वर्ष पहिलेको चुनावमा नै पुराना नेतालाई हराएर नयाँ शासन गर्छु भन्ने तर अलि बाटो बिराउँदै हिँड्ने लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी, संजोगले यी दुईटा नेता फेरि मिले।
हो हो हो
सायद यी दुईटा बालेनमा शाह र लामिछाने मिलेर एउटा पार्टीमा, किन 3 वर्ष पहिले पार्टीको अलिअलि स्ट्रक्चर बनाएको थियो, 21 जना सदस्य थिए, देशका 50-60 जिल्लामा जिल्ला कमिटी बनाएको थियो, सानो प्रभाव त त्यति धेरै थिएन, तर त्यसले एउटा पार्टीको स्ट्रक्चर बनाएको थियो र यी दुईटा नेता ठ्याक्क मिलेपछि अब बालेनको प्रचार गर्न जाँदा नयाँ नयाँ जिल्लामा सम्पर्क गर्ने केही व्यक्तिहरूको टेलिफोन नम्बर बालेनसँग हुने भयो र त्यो टेलिफोनले ती मान्छेहरूसँग सम्पर्क गर्दै त्यहाँ गएर पार्टी फैलाउने काममा बालेनको एउटा ठुलो भूमिका रह्यो।
हो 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 हो
यही भूमिकाका कारणले पुराना नेताहरूले सोच्दै नसोचेको मतदाताहरू धेरैले पनि यत्रो हैकम बनाउने राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ भन्ने कुरो धेरै अनुमान नगरेको तहबाट राष्ट्रिय स्वतन्त्र पार्टीको मेजोरिटी, अत्यधिक मेजोरिटी अगाडि आएर चुनावभन्दा एउटा क्रान्तिको पलटफेर, किन उनीहरूले आफ्नो घोषणापत्रमा नयाँ पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीले जे भनेको थियो मान्छेले पत्याएका थिएनन्, त्यसै गर्लान्, तर एउटा नयाँ जोसमा 40 वर्षभन्दा मुनिका सांसदहरूको ठुलो मेजोरिटीका साथ जुन सरकार बन्यो, राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आयो, त्यसले एउटा नयाँ माहौल, अब अहिले 3 दिन पनि भएको छैन सरकार बनेको, त्यही नै एउटा नयाँ छाप छोड्यो र अब यो जेनजी आन्दोलन दमन गर्ने नाउँमा त्यतिखेरका प्रधानमन्त्री, त्यतिखेरका गृहमन्त्री त पक्राउनै परिसके र पक्राउ गरेर अब त्यो फौजदारी अभियोगमै कारबाही अगाडि बढिसक्यो र अब अदालतले छानबिनको रूपमा अगाडि दिएको थियो।
हो
भने चाहिँ अब त्यतिखेर ओली भूतपूर्व प्रधानमन्त्री ओली बिरामी छन् र बिरामी हुँदा हुँदै पनि सरकार पछि हटेन कारबाही गर्ने कुरोमा, बरु आफै उपचार गरेर सरकारले नै उपचार गर्ने अनि उसमाथिको कारबाही अगाडि लाने ठाउँमा अगाडि आयो र अदालतले पनि कारबाही गर्न, छानबिन गर्न 5 दिनको समय दिइसकेका छ। हुन त अब अनावश्यक रूपले गिरफ्तार गरियो भन्ने नामबाट बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा दिएको छ।
राधिका शाक्यले दर्ता गर्नु भएको
अब आज बहस पनि हुँदैछ, अब त्यो बहसले के गर्छ थाहा छैन, तर मलाई लाग्छ अब क्रिमिनल चार्ज लगाएर, फौजदारी चार्ज लगाएर छानबिन गर्न अदालतले, तल्लो अदालतले अनुमति दिइसकेपछि सर्वोच्चले त्यति सजिलै मुद्दा खारिज गर्न त मिल्दैन होला। म चाहिँ अब के मिल्यो भने पनि एउटा कुरो हुने भयो। त्यसले एउटा नयाँ तरङ्ग देशमा लिएर आएको छ। त्यो नयाँ तरङ्ग सुरुमा एउटा तरङ्ग अनि पछि गएर तरङ्ग चाहिँ भरङ्गमा हुने हो कि अब होइन। साँच्चै रूपले अब यसो हेर्दाखेरि बालेनको एकदम गुपचुप राजनीति जो वाला बालेन प्रधानमन्त्री भएका छन्, सुदन गुरुङ भने एउटा यस्तो हकिकेट हो चाहिँ हिजो विभिन्न क्षेत्रमा एउटा राजनीतिक धार चाहिँ नबन्या, त्यो टिबेटियनहरूको नजिकमा, कहिले कसको नजिकमा, कहिले दान दातव्य गर्दै हिँड्ने, अनाथहरूलाई खाना बनाउँदै हिँड्ने चाहिँ युवा अब आज गृह मन्त्रालय जस्तो गम्भीर मन्त्रालयको जिम्मा बोकेर बडो हक्की साथ अगाडि जाने ठाउँमा उनी आएका छन्। त यसले एउटा चाहिँ यी दुईटाको टिमले एउटा अरू मन्त्रीहरूको त काहीँ नामै निशानै छैन अहिले 3-4 दिनसम्म त प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन गुरुङ को चर्चा अत्यधिक अगाडि आएको छ र यो चर्चालाई कानुन सङ्गत रूपले अगाडि लान अरू जुन उनीहरूका एजेन्डा छन् ती एजेन्डामा अगाडि लान कति सक्छन् र सकिनुपर्ने देशको आवश्यकता छ। तर अहिले म के देख्छु भने जुन जोखिमका साथ अगाडि जाने र भ्रष्टाचारका नाउँमा हिजोका नेताहरू माथि एउटा सशक्त कारवाही गर्ने जुन अभियान छ त्यसले देशमा यसो हेर्दाखेरि अब ती पीडितमा हिजोका नेताहरू जुन थिए ती नेताहरूका पक्षधरले पनि जुलुस निकाल्ने, त्यो जुलुसको काउन्टरमा राष्ट्रिय स्वतन्त्र पार्टी र देशका अरू कन्सस क्षेत्रहरूले पनि जुलुस निकाल्ने भएर झडप हुनसक्छ। त यो झडपमा बाह्य शक्तिहरूका हालमा चाहिँ हस्तक्षेप पनि हुनसक्छ। यो कुरोले द्वन्द्व अगाडि चलाउन सक्छ। त यो विषयमा अब सरकारमा रहने अब एउटा क्रान्तिकारी जोसका साथ आउने नेताहरूले कति होस पुर्याउँछन्, त्यसमा दुईटा छिमेकीसँगको सामिप्यतालाई एउटा योजनाबद्ध रूपले मिलाएर लान सके भने, अब खास गरी विदेश नीतिमा सन्तुलन कायम गर्न सके, दुईटा छिमेकी मित्र, उत्तर र दक्षिणका छिमेकी मित्र छन्, उनीहरूसँगको उनीहरूको हित र उनीहरूको सुरक्षा समेतलाई ध्यान दिएर अगाडि गए र पश्चिमा शक्तिहरूलाई पनि सन्तुलनमा राखे भने त त्यसले एउटा काम दिन्छ। होइन अलि एकपक्षीय रूपले अगाडि जान खोज्यो भने यो द्वन्द्वले एउटा समस्या पनि सिर्जना गर्छ। म चाहिँ यो सम्भावना किन झडपका सम्भावनाहरू देखिँदै आएका छन्। यसबारेमा बालेन सरकार कन्सस भएन भने त यो अप्ठ्यारो सजिलो माथिको एउटा अप्ठ्यारो खनिन सक्छ। त्यो बारेमा उनीहरू कन्सस भएर विदेश नीतिलाई योजनाबद्ध रूपले सन्तुलित बनाएर लान जरुरी छ। त्यो लगेन भने त्यो एउटा अप्ठ्यारो। त्यसको साथसाथै अहिले 100वटा कार्यक्रमका जुन एजेन्डा तोकेका छ, म चाहिँ त्यो एजेन्डाहरू कति चाहिँ 100 दिनमा गर्ने भनेको योजना 100 दिनमा होइन कि त्यो त 5 वर्ष पनि पुरा नहुने खालका योजना छन्। अब कति योजना चाहिँ गर्न पनि सकिनेछन्, इमान्दार स्पिडका साथ अगाडि गयो भने त्यसले एउटा नयाँपन दिन्छ। त्यसमध्येमा मलाई मन परेका यो शिक्षा सम्बन्धीकै योजनाहरू अहिले जुन आएका छन् धेरै मान्छेले पनि बुझेका छन्। अब त्यो शिक्षा योजना भने शिक्षामा राजनीतिमा हस्तक्षेप हुन नदिने, म चाहिँ अब शिक्षा
भातृ सङ्गठनहरू खारेज गर्ने कुराहरू छन्, भातृ सङ्गठनहरू खारेज गर्ने कुराहरू छन्।
मान्छे त त्यो एउटा के आएको छ भने यो युनियन शिक्षामा अथवा कर्मचारी युनियन नदिने, अनि विद्यालयमा कलेजमा राजनीति प्रवेश गरेर विद्यार्थीहरूलाई राजनीतिक कार्यकर्ता बनाउन नदिने।
हो।
किन हिजो पञ्चायत कालमा के थियो भने पोलिटिक्स अन्त काहीँ गर्न नपाउँदा विद्यार्थीहरू छटपटाएर पोलिटिक्स गर्थे र त्यो आधारले राजनीतिक क्षेत्र भनेको विद्यार्थी क्षेत्र थियो। आज राजनीतिक पार्टी खुलिसकेपछि अब विद्यार्थीहरूलाई राजनीतिक रङ दिएर विद्यार्थीको शैक्षिक स्तर गिराउने, अनि जस्तो सरकारी स्कुल भने अहिले कस्तो छ भने सरकारी स्कुलको रिजल्ट एसएलसीको रिजल्ट हेर्ने हो भने 15-20% भन्दा अगाडि जाँदैन। जम्मै प्राइभेट स्कुलमा जहाँ शिक्षक पनि पोलिटिक्स गर्दैनन्, जहाँ विद्यार्थी पनि पोलिटिक्स गर्दैनन्, त्यहाँको रिजल्ट माथि छ। यतापट्टि खर्चको हिसाबले भन्यो भने निजी स्कुलको जति खर्च छ त्योभन्दा 4 गुणा धेरै खर्च गरे सार्वजनिक स्कुल जुन छन् त्यसका एसएलसीको रिजल्ट नै सबभन्दा, एसईको रिजल्ट नै सबभन्दा कमजोर छ। अनि एसई पास गर्दा नगर्दै, 12 पास गर्दा नगर्दै विद्यार्थीको लहरो विदेश जान्छ, चाहिँ स्वदेशबाट चाहिँ पलायन हुने स्थिति अगाडि आएको छ। त यसलाई रोक्न त्यो चाहिँ यो अहिलेको बालेन सरकारले त्यसको स्किम अगाडि लिएर आएको छ। विद्यालयमा चाहिँ शिक्षकहरूको बिचमा राजनीतिक युनियन नदिने, विद्यार्थीलाई राजनीतिक युनियन कलेजमा नदिने, विद्यार्थी यता फिल्डमा आएर केही गर्छन् विद्यालयको भएन, तर विद्यालय तहमा युनियन नदिने विद्यार्थीको काम पढ्ने हो भन्ने ठाउँमा लिएर जाने जुन योजना अगाडि लिएर आएको छन्, साँच्चीकै यो योजना सफल बनाए भने देशको आधा समस्या हल हुन्छ। किन अब यहाँका हामीलाई चाहिने उत्पादन हाम्रो योजनामा चाहिँ शैक्षिक क्षेत्रको चाहिँ योजना अगाडि लाग्दैन, हाम्रो आवश्यकतामा शैक्षिक क्षेत्रको योजना अगाडि आएन। किन हामीलाई कति इन्जिनियर चाहिए, कति डाक्टर चाहिए, अब कति माटो विज्ञ चाहिए, कति कृषि विज्ञ चाहिए, यस किसिमको स्किमले देशको प्राविधिक शक्ति अगाडि ल्याउने कुनै योजनै छैन। अनि जथाभावी रूपले चाहिँ निजी र चाहिँ सार्वजनिक स्कुल खोलेका छन्। अनि त्यो सार्वजनिक स्कुल, सार्वजनिक कलेज चाहिँ पोलिटिक्सका लागेर त्यहाँका विद्यार्थी र त्यहाँका शिक्षकहरूले आफ्नो योग्यता अनुसार, आफ्नो आवश्यकता अनुसारको विद्यार्थीको उत्पादन, प्राविधिक उत्पादन गर्दैनन्। अनि त्यही भएको हुनाले विद्यार्थीहरूको पलायनता अगाडि गयो। अब अहिले +2 पास गरेका विद्यार्थीले सकेसम्म उसको गच्छे अनुसारमा चाहिँ +2 गरेका विद्यार्थीहरू देशमा पढ्न होइन कि +2 पास गरेकै भोलिपल्टदेखि विदेशमा चाहे नोकरी गरेर भए पनि विदेशमा पढ्न जान्छन्। किन यहाँ आस्था उनीहरूलाई यहाँको कलेज, यहाँको डिग्रीको आस्थाभन्दा अनास्था अगाडि आएको छ। र अब यसलाई हटाउने योजनामा अहिले बालेन सरकार अगाडि आएको देखिन्छ। भने चाहिँ अब यसलाई साँच्चीकै यो लागू गर्न सक्यो, त्यहाँबाट शैक्षिक क्षेत्रबाट प्रोफेसर भयो, शिक्षक भयो अथवा विद्यार्थीलाई राजनीतिबाट बाहिर राखेर उसलाई जे प्रविधि चाहिएको छ त्यो प्रविधि सम्पन्नमा चाहिँ योग्यता दिएका विद्यार्थी र यी देशमै पढ्न सक्ने वातावरणका विद्यार्थी बनाउन सके भने देशको आधा समस्या अगाडि जान्छ। आधा समस्याबाट आर्थिक रूपान्तरणको कुरोमा जान्छ भने चाहिँ अब यसले राजनीतिलाई राजनीतिको ठाउँमा लिएर आउँछ, राजनीतिलाई प्रविधि खाने ठाउँमाबाट मुक्त गराएर चाहिँ राजनीति राजनीतिको ठाउँमा जान्छ र प्रविधि उत्पादन गर्न, जस्तो मैले थाइल्यान्डतिर देखाएको थिएँ। अब थाइल्यान्डमा डेमोक्रेसी पनि छ, त अब युरोपतिर भन्यो भने डेमोक्रेसीमा यसरी विद्यार्थीको बिचमा पोलिटिक्स जाँदैन, शिक्षकको बिचमा पोलिटिक्स जाँदैन। अनि पोलिटिक्स जाने भनेको यहाँ त के छ भने धनाढ्य मान्छे उद्योग चलाउन छोडेर पोलिटिक्सतिर आउँछ, अनि विद्यार्थीमा चाहिँ यहाँ नपढेर विदेश जान्छ र उतै बस्छ। अनि अब पैसा कमाउँछ वकिलले, अनि वकिलले वकालत नगरेर पोलिटिक्सतिर आउँछ। अनि पोलिटिक्स गरिराखेका मान्छेहरूमा चाहिँ अनि त्यो धनाढ्यसँग कम्पिटिसन गर्न घुस माग्छ। यो जुन परिपाटी छ, यो परिपाटी त्याग्नको लागि मा चाहिँ केही योजना त सरकारले ल्याएको छ। त्यो सरकारका यी योजनाहरू पुरा गर्दै अगाडि जान, शान्ति कायम गर्दै अगाडि जान र छिमेकी हाम्रा मित्रहरू छन् उत्तर र दक्षिणको, योसँग हातेमालो गर्दै अगाडि जान यो सरकारले सक्यो भने देशमा सुनै फलाउने स्थिति आउन सक्छ। भन्छ त होइन, अब भनेका कुरा पुरा नहुने, छिमेकीहरूसँगको असल मित्रता नराख्ने, हिजो स्वतन्त्र भएर उफ्रिँदा जे जे भनेको भए पनि त्यो सरकारमा पुगिसकेपछि यी देशभित्रका विदेश नीतिका सन्तुलन कायम नगर्ने र हिजोको जस्तै फाङफुट्टा भएर हिँड्न थाल्यो भने यसले अर्को देशमा अराजकता लिएर आउन सक्छ र सरकारमाथि अर्को सङ्कट आउँछ। त्यो सङ्कटले देशमा एउटा राजनीतिक सङ्कट लिएर आउनु छ। त्यसकारण आशा गरौँ त्यो खराब कुरातिर नजाओस् र देशको विदेश नीतिलाई सन्तुलित पार्दै अनि साँच्चीकै आफ्ना बाचाहरू, ती बाचाहरूमा विदेश नीति, सन्तुलित विदेश नीति एक, अनि यो संविधान संशोधन गर्ने कुरो त उनीहरूको एजेन्डामा छ, मा चाहिँ सयवटा एजेन्डा मात्रै छ, तर त्यो सजिलो छैन। किन अहिले दुई तिहाई बहुमत प्रतिनिधि सभामा त आयो, नजिकै नजिकै आयो, दुई तिन सिट पुगेन, तर त्यतिले मात्रै संविधान संशोधन हुँदैन। अब स्थानीय निकायमा पनि उनीहरूको प्रभाव छैन, प्रान्तीय सरकारमा पनि प्रभाव छैन, राष्ट्रिय सभामा पनि प्रभाव छैन। अब यसलाई कसरी सन्तुलित गर्ने हो म चाहिँ अब अहिले तुरुन्तको तुरुन्त चुनाव गर्नको लागि पनि देशमा ढिकुटीमा, देशको ढिकुटीमा पैसा छैन। अब स्थानीय निकाय, प्रान्तीय सभा चेन्ज गर्ने, राष्ट्रिय सभामा चेन्ज गर्ने हैसियत बनाउन सक्नु पर्यो। त्यो राजनीतिक बुद्धिमत्ता खेल त्यहाँ लिएर आउनु पर्यो। त्योभन्दा पहिले अहिले नै म के देख्छु भने नेताहरूले, हिजोका नेताहरू जनताबाट तिरस्कृत त भए, तर त्यति गर्दाखेरि पनि जिरोमा पुगेका छैनन्। अब जिरोमा नपुगेका पावरको अलि मेकानिजममा, राज्यका मेकानिजममा पनि हिजोकै पार्टीहरूको प्रभाव छ। अब तल्लो निकायमा, प्रान्तीय सभामा, राष्ट्रिय सभामा पनि उनीहरूको प्रभाव छ। त्यसलाई शुद्धिकरण गर्न अब कानुनी प्रक्रियामा जान म चाहिँ काहीँ द्वन्द्व निम्तिने स्थिति आउँछ कि, विदेशीहरूले देखेर हस्तक्षेप गर्छन् कि, त्यो बारेमा मित्र शक्तिहरूसँग हातेमालो गर्दै नजिकैका छिमेकीहरूसँग यहाँको रूपान्तरणमा हात हालेर अगाडि, रूपान्तरणमा सहयोग मागेर अगाडि गयो भने सायद यसले देशमा एउटा स्थायित्व लिएर आउन सक्छ। र अब आशा गरौँ अहिलेको यो बालेन सरकार सबै ठाउँमा उत्तेजना होइन, एउटा संयमका साथ अगाडि जाओस्, संयमका साथ अगाडि गएर देशको अग्रगतिलाई लिएर जाओस्। त्यो मेरो पनि अग्रिम शुभकामना यो सरकारलाई। तर त्यसमा होस पुर्याएर अगाडि जानुपर्छ, जोस मात्रै लिएर पनि अगाडि जानु हुँदैन, तर जोसको नाउँमा फेरि शिथिलता ल्याउनु पनि हुँदैन। त्यो दिशातिर सरकार सफल होस् भन्न चाहन्छु।
यो बालेन सरकारप्रति तपाईँ कति आशावादी हुनुहुन्छ?
होइन, मलाई आशा अब एउटा कुरो के छ भने बालेन सरकारका जम्मै मन्त्रीहरू नयाँ छन्, अनुभवहीन छन्, विदेश नीतिको सवालमा पनि कमजोर पात्रहरू छन्। अब त्यति गर्दा गर्दै पनि नयाँले केही गर्न सक्दैन भन्न सकिँदैन, किन मान्छे सबै पहिले बच्चैमा बुझेर आएको त कोही पनि हुँदैन, सरकारमै गएर सरकारका खेलहरू बुझ्ने हो। म आशावादी छु यसले बुद्धि पुर्याएर मैले जे मलाई लागिराखेको छ उसले आफ्ना योजनालाई पुरा गर्न बुद्धिमत्तापूर्ण रूपले अगाडि गयो भने, किन यो यसमा के छ भने निष्कलङ्क र योजनाका साथ अगाडि जाने हिम्मत गरिरहेको छ। किन 100वटा कार्यक्रममा हामी 100 दिनमा पुरा गर्छौँ भन्ने हिम्मत लिएर अगाडि आएको छ। त्यो साँच्चैकै हिम्मतलाई बुद्धिमत्तापूर्ण रूपले प्रयोग गर्यो भने सरकार सफल हुन सक्छ। अब त्यसको निम्ति मुख्य कडी चाहिँ म के देख्छु भने विदेश नीतिमा सन्तुलन गर। खास गरी हाम्रा छिमेकी उत्तर र दक्षिणका विशाल छिमेकीहरू छन्, उनीहरूसँगको हार्दिकतालाई विकास गर, प्रयोग गर। होइन यो दुईटा देशलाई आशंका हुने गरी, दुईटा छिमेकीलाई आशंका हुने गरी हामी अगाडि बढ्यौँ भने हाम्रो सानो देश चाहिँ त्यो पनि भूमण्डलीयमा चाहिँ घेरामा परेको देश सजिलो गरी उक्सिन गाह्रो हुन्छ। त्यो वास्तवमा त्यो यथार्थतालाई यो सरकारले बुझ्यो भने यो सफलताको सिँढीमा उक्लिन्छ।
सुदन गुरुङ तातोपानी नाकामा निरीक्षण गर्नको लागि केही दिन अगाडि निरीक्षण गर्न गएका थिए। त्यहाँ अनावश्यक निरीक्षण गरियो, अनावश्यक चाहिँ यो निरीक्षण भयो भनेर अहिले तातोपानी नाका चाहिँ अघोषित रूपमा बन्द जस्तै छ। अब त्यहाँ चाहिँ पहिलेको जस्तो त्यो कन्टेनरहरू, मालवाहक ट्रकहरू चाहिँ त्यसरी चाहिँ पहिलेको जसो जसरी चाहिँ पास गरेको छैन, छोडेको छैन भन्ने कुराहरू पनि सार्वजनिक भएको छन्। के भन्नुहुन्छ?
होइन, यसमा एउटा आशंका मैले अघि विदेश नीतिको जुन कुरो उठाएँ त्यो विदेश नीति अब अहिले हिजो मन्त्री नहुँदा, सांसद नहुँदामा चाहिँ विभिन्न खेलमा खेलका खेलाडी जस्तो अगाडि चल्लामा चाहिँ सुदन गुरुङकै बारेमा पनि धेरै कुरोहरू आएछन्। अनि उनी तिब्बतमा को दलाई लामा परस्त भन्ने चर्चा पनि अगाडि आएछन्। त्यही चर्चामा नै तातोपानी नाकामा गएर के के बुझेर आए भनेर चाइनिजहरू सशङ्कित भए भन्ने प्रचार पनि बाहिर आएको छ। कतिसम्म हो त रियलिटी त थाहा छैन, त कसैले बताएको पनि छैनन्। त यस्ताको अफवाह आउने खालका गतिविधि नगरेर विदेश नीतिको बारेमा सरकारले प्रश्न गर्न जरुरी हुन्छ। हामी छिमेकी मैत्री हुन्छौँ कि हुँदैनौँ? छिमेकी मैत्री भएनौँ भने यहाँ पश्चिमा मैत्री भएर जस्तो अहिले प्रचार गरेका छन् यो सरकारले अब दलाई लामाका प्रतिनिधिहरू नेपालमा ल्याउँछ अरे भन्ने हल्लाहरू बाहिर निकालेका छन्। यी सब कुरोलाई बोलेर खण्डन पनि गर्नु पर्यो, योजना पनि बनाउनु पर्यो। म चाहिँ अब चीन विरोधी त इन्डिया विरोधी साइकोलोजी देशभित्र ल्याउन खोज्यो भने छिमेकीहरू रिसाउँछन्। छिमेकी भने त यस्तो चिज हो, त्यो आफन्तभन्दा आउने माथिको चिज हो। म चाहिँ अनि यी छिमेकी रिसायो भने त म चाहिँ राम्रो स्थिति आउँदैन।
फेर्न पनि फेर्न सकिँदैन।
त्यही कारण त्यो बारेमा सरकार आफै कन्सियस हुनुपर्छ, छिमेकी मैत्री हुनुपर्छ, विदेश नीतिको बारेमा प्रश्न पार्दै अगाडि आउनुपर्छ। यो आन्तरिक कुरोले मात्रै देश अगाडि जाँदैन, किन हाम्रो सानो देश छ, गरिब देश छ, दुईटा छिमेकीहरू विशाल र सम्पन्नताको धेरै माथि छन्, जनसङ्ख्याको हिसाबले भौगोलिक हिसाबले सम्पन्न छन्। त उनीहरू सशङ्कित भए भने हामी अमन चयन कायम गर्न हामीलाई अप्ठ्यारो हुन्छ। त्यस कारण मलाई लाग्छ विदेश नीतिको सवालमा उनीहरू अझ जति अफवाह आएका छन् ती अफवाह कटाउने किसिमले सरकारले भन्छ, प्रधानमन्त्रीले राष्ट्रलाई सम्बोधन गरेर भन्नु पर्यो, कार्यक्रममा घोषणा गर्नु पर्यो, हाम्रो विदेश नीति यस्तो हुन्छ, जे संविधानमा छ त्यो संविधानमा भएको पञ्चशीललाई अझ व्याख्या गरेर अगाडि आउनु पर्यो। यो दिशातिर गयो भने सरकार सफलताको बाटोमा जान्छ।
अब यो नेपाल भूराजनीतिक भुमरीमा फस्ने भयो, अनि यो चाहिँ अब नेपालबाट चाहिँ 15औं दलाई लामाको घोषणा गर्ने कुरोहरू, नेपालले एसपी सम्झौता गर्ने कुराहरू भएको छ भनेर जनताहरू, देशका नागरिकहरूले चाहिँ शङ्का गर्ने गर्छन्। यसमा कतिको सत्यता देख्नुहुन्छ?
होइन, हल्ला त अब धेरै किसिमको हल्लाहरू चलाएका छन्। अब त्यो हल्लालाई साथ दिने पहिले दलाई लामाको शुभकामना आयो सुशीला कार्कीको सरकारलाई, अब अहिले दलाई लामाको प्रधानमन्त्रीको शुभकामना आयो बालेनजीलाई।
हो हो।
चाहिँ अब होला त्यो एउटा सद्भाव मात्रै ल्याउन हो अथवा त्यस किसिमले एउटा रुमर फैलाइदिन हो। किन यो शुभकामनाले चाहिँ मलाई लाग्छ चिनियाहरू सशङ्कित हुन्छन्, उत्तरका चिनियाहरू सशङ्कित हुन्छन्। अनि अब चिनसँगको अहिले चिनले खोजिराखेको छ, चिनको भर्खरकै 15वां पञ्चवर्षीय योजनामा नेपाल बारेमा आर्थिक सहयोग र नेपालसँग दौते सम्बन्ध अगाडि लानको बारेमा यति महत्त्वपूर्ण चाहिँ यो योजना सुरु गरिएको छ। बाटाको सवाल, कनेक्टिभिटीको सवाल, इलेक्ट्रिक उता उत्पादनको सवाल, नेपालमा इलेक्ट्रिक उत्पादन गर्न चिनियाहरूले सहयोग हाल्ने आदि कुराहरूको बारेमा त्यो 15वां पञ्चवर्षीय योजना चिनियाहरूको भर्खरै पास भएको छ। त्यसमा नेपाललाई यस्तो सहयोग गर्ने कुरो उनीहरूले अगाडि उठाएका छन्। त्यो उताको सहयोग आउने अनि यता चाहिँ दलाई लामाको चाहिँ शुभकामनाले भूमिका खेल्न थाल्यो भने अब यसले के गर्छ भने एउटा रुमर्स लिएर आउँछ। साँच्चीकै अहिले दलाईको प्रधानमन्त्रीले भने जस्तै हाम्रो नेपाल र तिब्बतको बिचमा फ्री तिब्बतलाई सघाउने रूपमा सरकारले हामीलाई नेपाली सरकारले हामीलाई सहयोग गर्नुपर्छ भन्ने आशयले जे बोलेको छ त्यो आशयले एउटा त्यस्तै यो सरकारको योजना त्यो भएन भने पनि त्यो आशयले त एउटा भ्रम त सिर्जना गर्ने भयो। अब त्यो भ्रम त्यस दिशातिर जानुभन्दा पहिले सब यो बालेन सरकारले त्यसबारेमा प्रश्न गर्नुपर्छ कि हाम्रो चीन नीति के हो, चाहिँ हाम्रो भारतप्रतिको नीति के हो, हाम्रो पश्चिमाहरूको प्रति अमेरिका र पश्चिमाहरूसँगको हाम्रो सम्बन्ध कस्तो हो, त्यो सन्तुलित व्याख्या सरकारले जतिसक्दो छिटो अगाडि ल्याएर यी भ्रमहरूलाई चिर्न जरुरी छ। चाहिँ भएन भने कहिले कहिले त के हुन्छ भने जस्तो ओली सरकारले भ्रम सबै कुरो भ्रम हो भन्दा भन्दै साँच्चीकै भ्रमले चाहिँ जनतामा एउटा आधार तयार बनाएर जसरी हुत्यायो, त्यस्तै अहिले पनि चाहिँ छिमेकी विरोधी गतिविधिका आशंकाहरू बढ्दै गए भने त्यसले देशमा एउटा भ्रमले रियालिटी समाउन सक्छ। त्यो भ्रमले रियालिटी बनायो भने देशमा अर्को एउटा उपद्रव हुन सक्छ। त्यसबारेमा सरकारमा चाहिँ सजग हुनुपर्छ र सचेत हुनुपर्छ र साँच्चीकै हामी नेपाललाई शान्ति क्षेत्रको रूपमा उभ्याउन सक्ने, छिमेकीहरूसँग हातेमालो गर्न सक्ने रूपमा लानुपर्छ। त्यसो भयो भने यो अहिलेको रूपान्तरण एउटा शान्तिपूर्ण रूपले भएको रूपान्तरण शान्तिपूर्ण रूपले सुशीला कार्कीजीले चुनाव सम्पन्न गरेर हस्तान्तरण बालेनलाई गरेको जुन सरकार हो त्यसले अग्रगति लिन सक्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि त्यस पछाडि गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का लगायतका विभिन्न व्यक्तिहरूलाई चाहिँ सरकारले हिरासतमा लिएको छ। अब यसको विरोधमा अब नेकपा एमाले अस्तिदेखि नै राजनीतिक प्रतिशोध भयो हामीलाई भनेर चाहिँ त्यो आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ। आज पनि माइती घरमा आन्दोलन भइरहेको स्थिति छ। प्रधानमन्त्री बालेनले चाहिँ 48 सालदेखि सार्वजनिक तहमा बसेकाहरूको सम्पत्तिको चाहिँ छानबिन गर्छु भनेर आयोग बनाउने कुरा पनि गरिरहनु भएको छ। अब तपाईँ के भन्नुहुन्छ, यो राजनीतिक प्रतिशोध हो कि यो चाहिँ उहाँको चाहिँ कार्ययोजना अन्तर्गत नै काम गरिएको हो कि के हो यो?
अनि यो मैले देखा ओली सरकार गिर्यो चाहिँ अब ओली सरकारका अथवा खास गरी नेकपा एमालेका अध्यक्ष अनि हिजोका प्रधानमन्त्रीले तिनवटा गल्ती गरे।
हो।
चाहिँ मुख्यतः उनले थियो, काङ्ग्रेस पनि त्यसमा सम्मिलित थियो। तिनवटा मध्येमा ओली पहिलोचोटि पार्लियामेन्टले उनलाई उनले नै बनाएको, आफू समेत सम्मिलित भएर बनाएको संसद, त्यो संसदले सरकार पार्लियामेन्ट विघटन कसरी गर्नुपर्छ, गर्नु कस्ता कस्ता तर्कहरू राखेर मात्रै पार्लियामेन्ट विघटन गर्न सकिन्छ भन्ने यथार्थ उनलाई थाहा हुँदा हुँदै पार्लियामेन्ट उनले पहिले भङ्ग गरे। यसमा चाहिँ अदालतमा विपक्षीहरू गए अनि अदालतले त्यो फिर्ता गरिदियो, अब रद्द गरिदियो सिफारिस। सिफारिस रद्द गरेपछि फेरि उनी प्रधानमन्त्री भए। चाहिँ त्यहाँबाट पार्लियामेन्ट भङ्ग गरेपछि भङ्ग गरेको पार्लियामेन्टमा उनी नै प्रधानमन्त्री हुने खास गरी चलन हुँदैन, चाहिँ उनी प्रधानमन्त्री भए। अनि फेरि प्रधानमन्त्री भएको केही समय पछाडि अर्कोचोटि पनि पार्लियामेन्ट विघटन गरे। अब त्यसको संविधान दुईचोटि थोरै समयमा विधान मिचिएको भनेर चाहिँ संविधान मिचिएको भनेर अदालत रुष्ट भयो। अदालतले उनलाई प्रधानमन्त्री क्वार्टरबाट समातेर आफ्नो घरको बारदानीमा पुर्याइदियो। अनि अदालतले नै प्रधानमन्त्री तोकेर शेरबहादुर देउवाजीलाई करिब 48 घन्टाभित्रमा प्रधानमन्त्री तोक्नु भनेर चाहिँ परमादेश जारी गर्यो अदालतले। त्यसपछि पनि ओली सत्ताबाट बाहिर जाने कुरो गरेनन्। अनि अब बाहिर जाने कुरो गरेनन्। अनि शेरबहादुर आयो, त्यहाँ शेरबहादुरले चुनाव गरेपछि चुनावमा गए पार्टीमा, अनि उनी बदनाम भए, संविधान दुईचोटि मेचियो भन्ने नामबाट उनी सरकारबाट बाहिर जाने कोसिस गरेनन्, पार्टीबाट अध्यक्षबाट बाहिर जाने कोसिस गरेनन्। अनि फेरि उनी पार्टीमा अनेक टिकट लगाएर पार्टीको अध्यक्ष सर्वसम्मत हुन खोजे, त्यो पनि नसकेपछि अनि उनी पार्टी अध्यक्ष भएर चुनावमा आए। नमन्दिर चुनावमा पहिलो सिटमा त पहिलो बहुमतमा हुँदैन, दोस्रो बहुमतमा उनी अगाडि आए। अनि त्यसरी आउँदाखेरि चाहिँ उनी एक्लै चुनाव लडे, चाहिँ काङ्ग्रेस र माओवादीसँगै चुनाव लडे। यता आउने बित्तिकै माओवादी र एमाले मिलेर सरकार बनाए। पछि गएर माओवादीलाई प्रचण्डलाई हटाएर उनी फेरि ओली काङ्ग्रेस सरकारमा गएर ओली प्रधानमन्त्री बने। अब ओली प्रधानमन्त्री बनेपछि देशको स्थिति अनुसार युवाहरूका माग र चाहनालाई बुझ्दै अगाडि जानुको बदला दमन प्रक्रियाबाट अगाडि जाने कुरो उनले रोजे। त्यही बेलामा राजावादीहरूको आन्दोलन आयो, 81 चैततिर हो क्यारे, म चाहिँ चैत कि फागुनमा हो, 15 गते आन्दोलन भयो। अब उसले ओली सरकार थियो, ओली सरकारले त्यो आन्दोलनलाई हाटुट बनाएर दुईजना मान्छेमाथि गोली चलाएपछि भाग्छ भन्ने नाउँमा नमन्दै राजावादी आन्दोलन त्यहाँबाट सबसाइड भयो। अब यही कुरो पछि भदौको उसमा आउँदामा चाहिँ अब जसरी मान्छे उत्तेजित भएर अगाडि आए, ओलीले त्यो पहिलेकै थ्योरी अपनाए। अलिअलि डाङडुङ मनाउने सिलसिलामा भदौ 23 गतेको चाहिँ रक्तपात भयो, चाहिँ युवाहरूको माथिको रक्तपात भयो। अनि अब त्यो रक्तपात भएपछि भोलिपल्टको जुन आक्रोश 24 गतेको, त्यसले ठुलो धनधनको क्षति पनि गर्यो। अब अन्तिममा सेनाले त्यो जनधन रोक्न सेनालाई आदेश पनि दिएन। अनि सेनाले चाहिँ अब आदेश नदिएपछि सेना उनको सरकारको सुरक्षा गर्न पनि गएन। नगइसकेपछि अनि अब राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, सर्वोच्च अदालत, संसद भवनमा तोडफोड भयो, आगजनी भयो चाहिँ। अनि त्यो भएपछि सेनाले अन्त्यमा राजीनामा दिन, प्रधानमन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्रीलाई धेरै नेताहरूलाई लुकाएर चाहिँ नेताहरू माथिको हातपात, शेरबहादुरको त घरमा हातपात भयो, त्यहाँ शेरबहादुरका श्रीमान श्रीमती नै माथि हातपात भयो। अनि तर ओलीलाई चाहिँ सेनाले बचायो। त्यहाँबाट बाहिर निस्केर पनि उनले यो परिवेश किन आयो भनेर खोज्नु यो सबै विदेशीको खेल हो भनेर भने विदेशीको जिम्मा लगाएर आफू चाहिँ शुद्ध क्रान्तिकारी भएर अगाडि आउने भए। सेनाबाट फर्केर आएर पनि त्यो हत्याकाण्डको उनले कुनै जिम्मेवारी बोकेनन्। चाहिँ नैतिक जिम्मेवारी उनले बोक्नुपर्छ, उनको आदेश दिए पनि नदिए पनि सरकारमा भएपछि प्रमुख भइसकेपछि देशमा घटेका घटनाहरूको जिम्मेवारी बोक्नुपर्छ, त्यसको नैतिक जिम्मेवारी बोक्नुपर्छ। होला उनले आदेश नदिएकै पनि हुनसक्छ, तर उनी प्रधानमन्त्री त हो, प्रधानमन्त्री भएपछि देशका राम्रा नराम्रा सबै कामको जिम्मेवारी बोक्नुपर्ने ठाउँमा उनले त्यो कुरो बोकेनन्। त्यही नबोकेकै कारणले उनी अझ दन्दबीका साथ चुनावमा जाँदा चुनावमा सर्वस्व हरण भए जसरी नै अब पहिलेको मतको 1/3 मात्रै मत लिएर आएर आफू पनि चुनावमा हारे। जब उनी 60,000 मतले म जित्छु भन्ने मान्छे 60,000 भन्दा ठुलो मतले त उनको विपक्षी बालेनले जित्यो। चाहिँ अब 68,000 मतदाताहरूले बालेनलाई पत्याउँदा उनको त 17-18 हजार मतमा उनी आइपुगे। चाहिँ त्यो स्थिति आइसकेपछि नै यो अहिलेको चाहिँ माहौल अगाडि आएको र अब यो जनहत्यामा चाहिँ यसको विरोधमा नै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यो जुन हत्या भयो यसको कारवाही म गर्छु, उसले चाहिँ उनीहरूले संविधान संशोधन गर्छु, यो यी हत्याराहरू पीडितहरूमाथि कारवाही गर्छु भनेर अगाडि आएको थियो। त्यो जुन मत जे तर्कमा मत लिएर अगाडि आएको थियो त्यो तर्कको आधारमा उसले अहिले चाहिँ हिजोका शासकहरूमाथि कारवाही गर्नु स्वाभाविकै हो। चाहिँ त्यो कुनै राति पहिले पहिले ओली सरकारले राति रातिमा चाहिँ बालेनलाई के अरे लामिछानेलाई पक्रेर लगे जस्तो उसले गरेनन्। उज्यालो भएपछि कारवाहीको सूचना दिएर जानकारी दिएर कारवाहीमा अगाडि लिएका छन्, प्रक्रियामा अगाडि छन्। चाहिँ यो अस्वाभाविक हो जस्तो मलाई लाग्दैन, किनभने कानुनी प्रक्रियामा यदि साँच्चीकै ओलीहरूलाई लखेटेकै हो भने त अदालतले भन्ला नि त। चाहिँ किन अब यहाँ विवाद आएपछि थुन्ने एउटा थुनिने अर्को भएपछि दुईटाको बिचको विवादको अन्तिम निरूपण त अदालतले गर्छ। अब अदालतले पनि होइन उनलाई पूर्वाग्रहले नै राख्या हो भन्यो भने त भोलि चाहिँ उनलाई उन्मुक्ति दिन्छ। अब उन्मुक्ति दिँदा पूर्वाग्रह राखेको थियो भन्ने ठाउँ रहन सक्छ। त यी अहिले हिजोका शासकहरूलाई उन्मुक्ति दिएन र सजाय नै गर्यो भने त्यो तर्कको त कुनै अर्थ छैन। जस्तो अहिले रवि लामिछानेकै बारेमा जति तर्क राखेका छन्, अब साँच्चीकै रवि लामिछानेलाई अदालतले सफाइ दियो भने त्यो सफाइ दिइसकेपछि त रवि लामिछानेपट्टि केही पूर्वाग्रह राखेर छ भनेको पुष्टि हुन्छ। अब सफाइ दिएन भने त त्यो पनि पूर्वाग्रहको पुष्टि हुँदैन। अब अहिले ओलीहरूमाथि पनि त्यही हो। चाहिँ भ्रष्टाचारकै केसमा पनि अब केस चलाएर खोजी भएर केस चलाउँदा अब होइन भ्रष्टाचार काहीँ गरेकै रहेनछ भन्ने पुष्टि भयो भने, अनि होइन भ्रष्टाचार गरेकै थियो भन्दा बिना प्रमाण मान्छेले भनेका भरमा त हुँदैन। त्यस कारण त्यसको खोजबिन हुने भयो। किन अब हिजोको सरकारले 27वटा घटनामा भ्रष्टाचारका अभियानहरू चलेका छन्। अब यो जलारी काण्डदेखि लिएर यो के गिरिबन्धु टी सेटका काण्डदेखि लिएर कम्बोडियाका काण्डहरूदेखि लिएर यति धेरै चाहिँ अभियोग छन्। ती अभियोग कसैले छानबिन गरेन हिजो। अब अहिलेको सरकारले ती अभियोगहरू छानबिन गरेर त्यसबाट कहाँ केही दोष देखा पर्यो भने अब हिजो उनले ढाँटेरै शासन गरेका छन्, भ्रष्टाचारै गरेका छन्, पुष्टि हुने भयो। अब ती कहीँ कुनै पुष्टि भएनन् भने त हल्ला मात्रै रहेछ भन्ने कुरोको ठाउँमा अगाडि जानुपर्ने भयो। अझ त्यो त भोलि निर्क्योलो हुन्छ। त्यस कारण अहिले जे कारबाही सुरु गरिएको छ यो पूर्वाग्रह राखेर गरे जस्तो मलाई लाग्दैन। किन त्यही नाममा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेकै हिजोका भ्रष्टाचारी दमनकारीहरूमाथि कारबाही गर्छु भनेर चुनाव जितिएको छ। अनि कारबाही गर्न त उसले अगाडि आउनै पर्यो। नआएदेखि त जो अहिले घन्टीमा जसले भोट हाल्यो त्यसको आक्रोश फेरि आउने भयो। किन जुन नाउँबाट चुनाव जितिया छ त्यो नाउँको काम त्यो योजना नगर्ने हो भने अति राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू बेमान हुन्छन्। त्यस कारण उनले कारबाही अगाडि गरेका छन्। त्यो पूर्वाग्रह होइन, जन्न अभिमतको पक्षमा आफूलाई मत दिएका मान्छेको रायको पक्षमा चाहिँ अहिलेको सरकारले कारबाही गरिराखेको छ। अब यसलाई के ठिक कि बेठिक हो भन्ने कुरो मलाई लाग्छ अदालतले बोल्छ। अब अदालतले भनेर भोलि ओलीहरू गिरफ्तार हुनु नै गर्नु नै ओलीहरूलाई गिरफ्तार गर्नु नै बेठिक हो भन्यो भने त्यो सदर हुने भयो। अभियोग बेठिक भन्छ कि गिरफ्तार बेठिक भन्छ? किन अब अहिले सर्वोच्च अदालतमा त आजै बहस सुरु छ, बन्दी प्रत्यक्षीकरण सुरु छ। अब बन्दी परीक्षण भनेको थुना नै गलत हो भने हो। अब अदालतले थुना गलत हो भने त भोलि ओलीहरू बाजा बजाएर चाहिँ बाहिर निक्लिन्छन् भोलि। चाहिँ अब होइन त्यसो भनेर थुना चाहिँ गलत होइन, अब अभियोग चाहिँ गलत हो कि होइन भनेर फैसलातिर गयो भने त्यो पनि सायद दुई चार महिना त्यो पनि फैसला होला। त्यो फैसलाले अब ओलीहरूले हिजो शासनमा बसेर त्यो जनहत्या गरेकोमा उनीहरू दोषी छैनन् भन्छ कि दोषी हुन् भनेर कारवाही गर्छ, त्यो पनि पछिल्लो कुरो ल्याउँछ। त यी कुरो मलाई लाग्छ बाहिरको हल्ला, वकिलका बहस, युट्युबका नाराले मात्रै टुङ्गो लाग्दैन, टुङ्गो लाग्ने चाहिँ अदालत नै हो।
अदालतबाटै हो।
हस्, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।